जानु मन लागेन कहिले?
म नि गएर तपाईँलाई ढाँट्नु त के, म गएर एक फेरि गएर आएको, अनि एक फेरि गएर साउदी बसेर आएको, अनि त्यहाँ पनि दुःख गर्नु पऱ्यो।
कुन देशमा?
अब यहाँ पनि गर्दा त त्यहाँ गर्ने र यहाँ गर्ने एउटै हो, बरु आफ्नै देशमा गरौँ भनेर अनि यतै थालेको, गाई पालेर 6, 5, 6 7वटा गाई पाले अहिले होइन।
विदेशमा कमाएको भन्दा धेरै त यहीँ कमाउनुहुन्छ जस्तो लाग्यो, होइन?
तर हुन्छ गऱ्यो भने, खटिनु चाहिँ पर्यो, अब फुर्सद चाहिँ हुँदैन एकछिन पनि, खटिनु पर्यो होइन, कतै हिँड्नु पाइँदैन, घुम्नु होइन
घर परिवारबाट कतिको साथ सपोर्ट छ तपाईँलाई?
छ। पानी
पानी लाउनु भएको रहेछ होइन?
हजुर। अब यो गोड्ने बेला भयो, अनि चिसो भयो भने यो माटो यसमा बस्छ भनेर, नत्र आलु हरियो हुन्छ पुरेन भने भोलि पर्सि फल्दाखेरि हरियो हुन्छ। अनि यो माटो अब यस्तो कुलासाको यो माटो झिकेर होइन खनेर अब हामीले यो माटो यता दिनुपर्छ क्या बोटलाई, अनि बोटलाई दिएपछि आलु हरियो हुँदैन, अनि त्यही भएर यो पानी लगाएपछि अनि माटो बस्छ, त्यही भएर पानी लगाएको।
ए ए
अब यो
कति जतिमा रोप्नु भएको छ आलु यहाँ?
मैले 3 रोपनीमा लगाएको छु, अरू ऊ त्यहाँ परको ऊ त्यो फुल फुलेको छ नि, त्यो हरियो देखेको त्यो परको हो, त्यहाँ गोडिसक्यो। अब यति मात्रै बाँकी हो गोड्नु चाहिँ, उता पर लगाएको छ।
ए कति जति धार्नी हुन्छ आलु दाइ यसमा?
मेरो त्यही 40-50 बोरा हुन्छ।
50 बोरा है?
हजुर हुन्छ, 3-4 रोपनीमा लगाए।
टन्नै हुँदो रहेछ त आम्दानी 3-4 रोपनीमा।
हजुर।
सयपत्री फुल पनि रहेछ यहाँ, सयपत्री फुल।
यो
किन भन्दा मान्छेहरू खालि विदेशमा विदेशमा भन्छन्, आफ्नो खेतीहरू बाँझै राखेर होइन?
हजुर होइन, विदेशमा पनि दुःख नगरी हुँदैन, अब पैसा टिप्ने होइन विदेशमा नि होइन, विदेशमा भन्दा आफ्नो स्वदेशमै अब परिवारसँग बस्नु पनि पाइयो, स्वदेशमै गर्दा राम्रो हुन्छ होइन।
हो नि, हो नि। गर्न चाह्यो भने त हाम्रै नेपालमा पनि हुँदो रहेछ नि त।
हुन्छ, गर्न चाह्यो भने गऱ्यो भने हुन्छ, नहुने के छ।
अलिकति भन्न मिल्छ दाइ, वर्षमा कति जति कलेक्सन गर्नुहुन्छ तपाईँले?
वर्षमा अलिअलि यसै हुन्छ, लाख 1.5 लाख जति कलेक्सन गर्छु।
दाइ नमस्ते, यो अलिकति कुरा गरौँ न है।
हजुर नमस्ते। नमस्ते। हस्, के
हामी साग किन आएको थियौँ कि के हो यो, बेच्न मिल्छ कि के छ, कस्तो छ?
यो साग बेच्न नि मिल्छ, तपाईँहरू लानुहुन्छ भने।
ए हो र, कसरी हो?
ए मुठाको 30 रुपियाँ 40 रुपियाँ, अहिले अलि महँगै छ तरकारी।
यहीँ बस्नुहुन्छ तपाईँको, यहीँको हो तपाईँ?
हजुर मेरो घरै यही हो।
यो कसरी पर्छ दाइ साग अहिले?
अहिले 30 रुपियाँ मुठा दिने गरे मैले।
30 रुपियाँ मुठा।
हजुर अहिले
ए ल, आज अब तपाईँकोबाट साग लानु पर्यो।
के बसिराख्नु भनेर यसो साग गोड्न निस्किएको।
यो रायोको साग होइन?
हजुर हो, रायोको साग हो।
कति छ तपाईँको यहाँ? पुरै यहाँ टन्नै रहेछ त है, धान सान पनि रहेछ।
अलिअलि गरेको छु, अलिअलि गरेँ।
काठमाडौँबाट यति नजिक भएको ठाउँमा पनि यस्तो पुरै गाउँको परिवेश लाग्यो क्या हामीलाई चाहिँ।
काठमाडौँबाट अलि भित्र गाउँ नै हो, काठमाडौँ होइन गाउँ।
गाउँ नै है।
हजुर
के के लाउनुहुन्छ खास यहाँ? धान खेत पनि रहेछ नि त यहाँ त।
हामी धान गहुँ आलु अरू त्यस्तै लाउँछौँ, धान गहुँ आलु मकै लाउँछौँ।
आलु अनि अरू? कति वर्ष पुग्नुभयो त है?
म अहिले 42 वर्ष लागेँ।
42 वर्ष।
हजुर
अनि हाम्रो देशमा त सबै नेपालीहरू त विदेश जान्छन् नि, हिजोआज तरकारी सरकारी लाउन अल्छी लागेर हो कि नभएर हो कि कमाइ नभएर हो दाइ?
होइन, अलि अब अहिलेको मान्छेहरूलाई काम गर्न अलिक गाह्रो नि हुन्छ, गाह्रो हुन्छ नि त, अब घुमेर खाने बानी लागिसक्यो, अनि त्यही भएर होला अब पढे लेखेका धेरै हुन्छन्, अब हामी त्यति पढे लेखेका नि पढेन, अनि यसो खेती किसानी अलिअलि गर्छौँ।
घरमा चाहिँ को को हुनुहुन्छ नि हजुरको?
घरमा मेरो सबै हुनुहुन्छ, बुवा मम्मी छोराछोरी।
छोराछोरी सबैजना हुनुहुन्छ है?
हजुर
पढाइ चाहिँ कतिसम्म गर्नुभयो दाइले?
मैले टेस्ट पास गरेको छु,
टेस्ट पास गर्नुभयो? यहाँ त कतिले त पढ्दै नपढे पनि धेरै ठुलो भाग खोज्छन् नि।
मैले टेस्ट पढेको छु।
अनि तपाईँको छोराछोरी कतिजना दाइ?
मेरो छोराछोरी छोरी दुई थिए, छोरा एउटा,
कहाँ हुनुहुन्छ उहाँहरू? पढ्दै हुनुहुन्छ कि के छ?
छोरा चाहिँ बाहिर छ, बाहिर यस्तै अस्ट्रेलियन कन्ट्रीतिर छ।
कुन ठाउँमा? अस्ट्रेलिया? ए अनि जस्तो यो तपाईँले कति रोपनीमा चाहिँ यो खेती किसानी गर्नुहुन्छ दाइ तपाईँले? उतापट्टि चाहिँ उयो राख्नु भएको, लाउनु भएको रहेछ होइन, के अरे के भन्छ काउली?
हजुर उता
हेरौँ न दाइ काउली खेतीमा।
काउलीमा यो तार
बाटो अलिक अप्ठ्यारो रहेछ, लडिएला है।
खेत भएर बाटो।
यो काउली हो।
ए काउली यहाँ
हजुर, यहाँ काउली। अब यहाँ लसुन लगाउनलाई ठिक्क पारिराखे।
चाहिँ लसुन लाउनु आँट्नु भएको?
हजुर, लसुन प्याजहरू रोप्ने, लसुन प्याज
ए कति जति फल्दा यहाँ काउली?
फल्ला अलि अलिअलि ठिकै, आफूलाई तरकारी खानलाई पुग्छ, बेच्नलाई अलिअलि
के तपाईँकोमा कस्तो नुनहरू मात्रै किन्नुपर्छ कि सबै हुन्छ जस्तो लाग्यो? तरकारी पनि रहेछ, धान खेती पनि रहेछ होइन?
जे होस् आफूलाई खान पुग्छ दुःख गरे अनुसार
गर्न चाह्यो भने त हाम्रै नेपालमा पनि हुँदो रहेछ नि त।
हुन्छ। हुन्छ, गर्न चाह्यो भने गऱ्यो भने हुन्छ, नहुने के छ।
अलिकति भन्न मिल्छ दाइ, वर्षमा कति जति कलेक्सन गर्नुहुन्छ तपाईँले?
वर्षमा अलिअलि यसै हुन्छ, लाख 1.5 लाख जति कलेक्सन गर्छु।
वर्षमा?
हजुर, धेरै त सकिँदैन।
अनि गाई पनि पाल्नु भएको छ जस्तो लाग्यो हो, यो गोबरहरू देखेँ मैले,
गाई छ, गाई 6वटा छ।
6वटा गाई।
हजुर,
दुध पनि बेच्नुहुन्छ होला?
दुध नि बेच्छु।
कति जति लिटर दुध कलेक्सन हुँदो रहेछ तपाईँ कहाँ?
अहिले 25-26 लिटर बेचेको छु। अरू गाईहरू त्यो ब्याउनी छ।
ए ब्याउने गाई अझै छ है?
हजुर, ब्याउने गाईहरू।
अनि तपाईँलाई साथ दिने चाहिँ को को घरको सबै परिवारले गर्नुहुन्छ कि के छ?
घरको सबै परिवार भन्दा पनि अब छोराछोरी पढ्छन्, अब हामी बुढाबुढी दुईजना गर्छौँ।
ए जस तपाईँबाट पनि धेरै हाम्रो नेपालीहरू विदेश जान आँट्नु भएको छ भने कतिपयले सिक्नु जरुरी छ है, मैले देखेको।
दुईजना बुढा।
किन भन्दा मान्छेहरू खालि विदेशमा विदेशमा भन्छन्, आफ्नो खेतीहरू बाँझै राखेर होइन?
हजुर, होइन विदेशमा पनि दुःख नगरी हुँदैन, अब पैसा टिप्ने होइन विदेशमा नि होइन।
हो नि,
विदेशमा भन्दा आफ्नो स्वदेशमै अब परिवारसँग बस्नु पनि पाइयो, स्वदेशमै गर्दा राम्रो हुन्छ है।
हो नि। काउलीको रोप्नु भएको रहेछ। यता फर्सी पनि रहेछ नि त, फर्सी फुल्न थालिसकेको रहेछ है।
फर्सिन्छ, फर्सिन्छ, फर्सिने फलिन्छ पनि
ए फलि नै सकेको रहेछ नि,
अलिअलि। अस्ति अस्ति नि थियो, अलि धेरै थियो।
गट्टा लाग्न थालिसकेको रहेछ।
अब अहिले यसको अफ सिजन भयो नि, सिजन गयो।
चराउन लानु भएको छ कि गाई अहिले उसमै?
हजुर, गाई त्यहाँ चराउन लगाएको छ 3-4वटा, दुईवटा जति भित्रै छ, दुईवटा चाहिँ भित्रै छ,
हजुर हजुर। ए यो घर आफ्नै हो कि दाइ?
आफ्नै हो।
ए कतिमा बनाउनु भएको यो? आनामा?
यो घर त्यस्तै 4 आना जतिमा होला।
4 आनामा बनाउनु भएको है?
त्यस्तो
खर्च त टन्नै लाग्यो होला।
खर्च धेरै ठिकै।
अनि यो पछाडि खाजा घर भनेर देखेँ नि त मैले, कसको हो?
यो चाहिँ भाइहरूको हो,
ए खाजा खान आउनुहुन्छ कि?
आउँछन् यसो अलिअलि कोही चिनेर जाने।
ए ए ए ल केराको बोट पनि रहेछ है यहाँ त,
केरा नि छ, फली छ, केरा पनि गरेको छ।
फलिसकेको रहेछ। कुन केरा हो त यो?
यसलाई माल्पा केरा भन्छ।
ए मालपा केरा है?
माल्पा होइन मुङ्ग्रे।
ए मुङ्ग्रे केरा।
माल्पा भने सानो हुन्छ, यो मुङ्ग्रे केरा हो।
अँ ए मुङ्ग्रे केरा है यो।
हजुर, ठुल्ठुला।
कत्रो कत्रो कोसा लाग्दो रहेछ नि यो त है।
उता पछाडिपट्टि नि छ।
ए कति ठुल्ठुलो कोसा लागेको यो त
हजुर, यो मुङ्ग्रे केरा हो।
मुङ्ग्रे केरा।
हजुर, यतापट्टि नि छ केरा।
हेरौँ न एकचोटि।
पसाइरहेको छ घारीहरू यता नि।
तपाईँले त उदाहरणीय काम गर्नुभएको रहेछ नि त है।
यसो घर बसेको बेला ट्याम त्यत्तिकै खेर जान्छ, यसो ट्याम गएको पनि थाहा हुँदैन, यसो बिजी बिजी रहेको।
यो यता छेउमा रहेको खेत चाहिँ कसको दाइ?
यो अरूहरूकै हो, तर धानहरू चाहिँ अब हामीहरूले रोपिरहेछ।
ए ए ए धान चाहिँ अदियामा भनौँ न, कति तिर्नुपर्ने रहेछ अदियामा दाइ?
हजुर हजुर, अध्यामा आधी धान उसले लान्छ, आधी हामीलाई, पराल हामीलाई हुन्छ गाईबस्तुलाई, त्यही हो।
50-50 हुन्छ कि? ए यति सबै तपाईँले धान निकाल्दाखेरि नि कति जति कति मुरी धान चाहिँ उब्जनी हुँदो रहेछ तपाईँ कहाँ?
हजुर, अहिले म कहाँ यो मन्सुरी धान 30-35 भारी छ, 30-35 भारी।
ए 30-35 भरि यहाँ पनि रहेछ। मालपा केरा के केरा?
केरा, यो मुङ्ग्रे केरा।
मुङ्ग्रे केरा।
हजुर,
ओहो
मुङ्ग्रे केरा हो यो, मुङ्ग्रे
टन्नै रहेछ त केराको बोट पनि।
केरा छ। हजुर, उता पछाडि पनि छ।
यो चाहिँ गोठ हो दाइ?
हजुर, यो चाहिँ गोठ यहाँ छ, गाईहरू यहाँ छ, अरू चाहिँ उता चराउन लगिरहेछ बाहिर।
ए ए ए
यहाँ दुईवटा मात्रै छ अहिले चाहिँ, चराउन लगिरहेछ।
गोबर टन्नै रहेछ यहाँ त।
हजुर, यो मल अब यो आलुमा राख्ने, गहुँमा राख्ने, अनि ऊ आलु खेती थियो, अनि ऊ पर फुल फुलहरूमा पनि छ।
यो मलको लागि हो नि त यो? आलु खेती छ त्यहाँ? ओहो यहाँ गाई भेटियो है हामीले। ल नाम पनि राख्नु भएको छ कि गाईको?
काली, अब यस्तै।
गौमाताको?
हजुर, कालो गाई काली भन्छौँ।
ए काली भन्नुहुन्छ है।
हजुर,
पूजा गरिसक्नु भएको रहेछ नि त अस्ति दसैँ पूजामा।
अस्ति लक्ष्मी पूजा गरेको।
तपाईँको त गाई पूजा गर्न पनि धेरै टाढो जानु परेन है, घरमै।
हजुर परेन।
यो के काटेर राख्नु भएको के हो यो चाहिँ?
हजुर यो सुकाएको हो, त्यो गाईलाई अब यो सुकाएर राखेको अनि पछि गाईलाई दिने भनेर सुकाएर राखेको।
ओछ्याउनु भएको गाईलाई दिने भनेर।
हजुर त्यो आलु रोपेको, आलु रोपेको यहाँबाट पानी तानेर लगाएको।
ऊ त्यो परपट्टि चाहिँ के आलु रोप्नु भएको छ? हेरौँ न एकचोटि। ए हेरौँ न एकचोटि, जाउँ न।
अब यसलाई गोड्नुपर्छ, गोड्ने बेला
ए
यहाँ पानी तानेर लगाइरहेको।
पानी लाउनु भएको रहेछ होइन?
हजुर अब यो गोड्ने बेला भयो अनि चिसो भयो भने यो माटो यसमा बस्छ भनेर, नत्र आलु हरियो हुन्छ पुरेन भने भोलि पर्सि फल्दाखेरि हरियो हुन्छ।
अँ
अनि यो माटो अब यस्तो कुलासाको यो माटो झिकेर होइन खनेर अब हामीले यो माटो यता दिनुपर्छ क्या बोटलाई।
ए ए
अनि बोटलाई दिएपछि आलु हरियो हुँदैन, अनि त्यही भएर यो पानी लगाएपछि अनि माटो बस्छ, त्यही भएर पानी लगाएको। अब
कति जतिमा रोप्नु भएको छ आलु यहाँ?
मैले 3 रोपनीमा लगाएको छु। अरू ऊ त्यहाँ परको ऊ त्यो फुल फुलेको छ नि, त्यो हरियो देखिएको त्यो परको हो, त्यहाँ गोडिसक्यो। अब यति मात्रै बाँकी हो गोड्नु चाहिँ, उता पर लगाएको छ।
ए कति जति धार्नी हुन्छ आलु दाइ यसमा?
मेरो त्यही 40-50 बोरा हुन्छ।
50 बोरा है?
हजुर हुन्छ, 3-4 रोपनीमा लगाए।
टन्नै हुँदो रहेछ त आम्दानी 3-4 रोपनीमा।
हजुर
सयपत्री फुल पनि रहेछ यहाँ, सयपत्री फुल।
यो लगाइदिएको त्यस्तै भयो।
आलु खेती पनि राम्रो गर्नुहुँदो रहेछ तपाईँले।
ए हजुर यो आलु खेती अनि त्यो लगाएर हो।
यो पछाडि धानको यो बनाउनु भएको छ नि, के भन्छ यसलाई यस्तो बनाएको?
यसलाई परालको कुन्यु भन्छ। अब यो स्टक गरेर राखे हो गाईबस्तुलाई खुवाउनको लागि, स्टक गरेको फेरि पछि खुवाउनु पऱ्यो नि गाईलाई, त्यही हो स्टक गरेर राखेको भनौँ न भण्डारा।
कुन्यु। ए पुरै पानी हाल्नु भएको रहेछ नि यता।
हजुर पानी लगाएर आलुमा यो पानी हालेर अनि यो सुकेपछि यसलाई माटो दिने।
यो ठाउँलाई चाहिँ के भन्छ दाइ खास?
हाम्रो शङ्खरापुर वडा नम्बर 6 हो।
शङ्खरापुर वडा नम्बर 6।
हजुर शङ्खरापुर वडा नम्बर 6।
भनेपछि आलु यसपालि अब दाइकोबाट लानु पर्ला जस्तो 4-5 बोरा।
हुन्छ, केही फरक पर्दैन।
कति पर्छ मिलाएर दिनुहुन्छ नि?
किन नदिनु तपाईँहरूलाई, बजार रेट अनुसार मिलाएर दिन्छौँ, बजारमा चल्या चल्या।
ए ठिक छ, यहीँनिर।
यहाँ लसुन रोप्नको लागि
ए यो चाहिँ लसुन रोप्नको लागि अहिले? ए उयो खेतको डिलमा बसेर कुराकानी गरौँ न एकछिन। अब
त्यो पनि हजुर कुँडो खाएर लगाए नि हुन्छ भित्र।
गाई आइपुग्यो है। हजुरको नामबाट जान चाहन्छु अब।
मेरो नाम उत्तम बुढाथोकी हो।
उत्तम बुढाथोकी, 42 वर्ष पुगिसक्नुभयो, खेती किसानीमा खुसी हुनुहुन्छ काममा?
हजुर हजुर पहिल्यैदेखि खेती किसानी।
के के रोप्नुहुन्छ वर्षमा यहाँ चाहिँ खास?
म धान गहुँ आलु लगाउँछु।
आलु।
हजुर
आलु कति हुन्छ भन्नुभएको थियो यहाँले? 50-60 बोरा भन्नुभयो होइन?
हजुर 50
खेती किसानी गरेर कतिले भन्छन् नि दाइ, के अरे जीविकोपार्जन गर्नलाई गाह्रो हुन्छ भन्छन्, पैसै हुँदैन भन्छन्।
हो। त्यो अहिले अब यो कन्डिसनमा चाहिँ नि हुन त हो, अब पहिला जस्तो किनभने अहिले बजार भाउ छैन, सबै बाहिरबाट आइदिने अनि यहाँ हाम्रो नेपालको भाउ बिग्री एकदम सस्तो भइदिने। किसानीलाई अलि छैन कि किसानलाई, किनभने खन्ने ट्याममा भित्राउने ट्याममा मल बिउ एकदम महँगो किन्न लाग्यो, अनि तपाईँको हामीले खनेर बेच्न लाग्यो सस्तो भएर पनि के भन्छ अहिलेको कन्डिसनमा फाइदै छैन।
ए फाइदा छैन है।
हजुर त्यही भएर त अहिलेका युवाहरू विदेश पलायन हुनु बाध्यता पनि भएको हो एक त हिसाबले।
तपाईँलाई चाहिँ जानु मन लागेन कहिले?
म नि गएर तपाईँलाई ढाँट्नु त के, म गएर एक फेरि गएर आएको, अनि एक फेरि गएर साउदी बसेर आएको, अनि त्यहाँ पनि दुःख गर्नु पऱ्यो।
कुन देशमा?
अब यहाँ पनि गर्दा त त्यहाँ गर्ने र यहाँ गर्ने एउटै हो, बरु आफ्नै देशमा गरौँ भनेर अनि यतै थालेको गाई पालेर 6-5 6-7वटा गाई पाले अहिले होइन।
विदेशमा कमाएको भन्दा धेरै त यहीँ कमाउनु हुन्छ जस्तो लाग्यो होइन?
तर हुन्छ गऱ्यो भने खटिनु चाहिँ पर्यो, अब फुर्सद चाहिँ हुँदैन एकछिन पनि, खटिन पर्यो होइन, कतै हिँड्नु पाइँदैन, घुम्नु होइन
घर परिवारबाट कतिको साथ सपोर्ट छ तपाईँलाई?
छ, एकदम राम्रै छ।
राम्रै छ है।
हजुर
जस्तो कहिलेकाहीँ हामी देख्छौँ क्या कालीमाटीतिर भयो, कतै कतैतिर आन्दोलन चलिरहेको देख्छौँ क्या, यो कृषकहरूलाई चाहिँ सामान बेच्नलाई अलिकति असहज भएको भन्ने कुराहरू आउँछ नि।
हजुर असहज हजुर हजुर, हो त्यही भएर त अनि भाउ सस्तो भइदिने। अनि तपाईँको जब हामी यो बाली उठाउने बेला भएपछि एकदम व्यापारीहरूले सामानहरू सस्तोमा लिइदिने, अनि त्यो भएको कारणले गर्दा अहिले किसान मर्कामा छन् धेरै।
किसान मर्कामा छन् है।
हजुर,
यसलाई सुधार्नलाई सरकारी तहबाट चाहिँ के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई खास?
यसलाई सुधार्नलाई सरकारी तौरबाट तपाईँको मिल मोल बिउमा अनुदान दिनु पर्यो होइन, किसानहरूलाई राम्रो प्रोत्साहन अलि हौसला दिने कामहरू सरकारले कोटाहरू ल्याउनु पर्यो, किसानलाई हौसला दिनु पर्यो नि त खेती गर्ने मान्छेहरूलाई त। अहिलेको अनिकालमा तपाईँको जस्तै भए पनि मान्छेले त ढुङ्गो माटो खाएर त भएन, खाने त अन्नै हो, अन्न नभए त केही भएन नि त।
हो नि,
अन्न भनेकै जीवन धान्नुपर्ने, अनि अन्नको लागि हाम्रो यहाँ त्यति कृषिमा त्यति राम्रो देखिँदैन क्या नेपालमा, कृषिमा राम्रो छैन त्यति।
त्यति राम्रो छैन है। त्यही पनि तपाईँले त यत्रो वर्षदेखि काम गरेर बस्नु भएको छ।
तपाईँको कृषि गर्ने मान्छेहरूलाई अलि प्रोत्साहन दिने, हौसला दिने हो भने अलि सरकारले नै लगानी लगाइदिने, अब तपाईँको बाली बिमा गरिदिने, राम्रो गरिदिने, नोक्सान भएमा यस्तो भएमा क्षतिपूर्ति दिने गऱ्यो भने त सबै युवाहरू कृषितिर नि त लाग्छन् नि।
ए, अनि जस्तो बिउहरू तपाईँलाई सरकारको तर्फबाट आउँछ कि आफ्नो व्यक्तिगत तर्फबाट किन्नुपर्छ, के हुन्छ यसमा?
हामी व्यक्तिगत तर्फबाट किन्छौँ। धानको बिउ हामीलाई अब नगरपालिकाले पनि अलिअलि दिने गर्छ, तर नगरपालिकाबाट दिए तापनि पर्याप्त मात्रामा पुग्दैन, बिउहरू राम्रो आइदिँदैन, अनि त्यस्तो हुन्छ नि त।
हामी काठमाडौँमा बस्छौँ दाइ होइन, जस्तो हामीले खाएको कुराहरू चाहिँ कतिपय विभिन्न मलहरू युज गरेको भन्ने कुराहरू पनि आउँछ।
हजुर हजुर,
त्यो छिटो समयमा थोरै समयमा चाहिँ फल लिन खोज्ने क्या व्यापारीहरू पनि, कृषकहरूले पनि हिजो त्यस्तो भयो भन्नुहुन्छ। तपाईँकोमा चाहिँ यहाँ कतिको अर्ग्यानिक मलहरू मात्रै हाल्नुहुन्छ कि?
मैले त अब गाईको मलहरू धेरै युज गर्छु, युरिया मलहरू अब अहिलेको कन्डिसनमा त्यति पाइँदा पनि पाइँदैन, मैले त्यति लिएको पनि छैन, खालि म चाहिँ यही गाईबस्तुको मलहरू धेरै हाल्छु, अनि पोटासहरू अलि युज गर्छु, गर्न चाहिँ अलिअलि गर्छु, धेरै चाहिँ गर्दैन, थोरै थोरै गर्छु।
तपाईँ आफैले पनि खानुहुन्छ यो कुराहरू होइन? त्यो भएर
हामी त तरकारी किन्दैनौँ, तरकारी धेरै जस्तो किन्दैनौँ, आफ्नै उत्पादनै खाने हो।
मैले यहाँ देखेँ तरकारी पनि रहेछ, धान पनि हुँदो रहेछ, आलु पनि हुँदो रहेछ, गहुँ पनि बनाउनु हुँदो रहेछ वर्षै पछि होइन?
हजुर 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 हजुर
घरमा किन्नुपर्ने चाहिँ के त्यो लुगा कपडा होइन मात्रै, नुन होला,
हजुर, लुगा कपडा अब यस्तै आवश्यक पर्यो भने हजुर नुन त्यस्तै हो।
नुन होला, बेसारको लागि हर्दीको लागि पनि रोप्नुहुन्छ यहाँ?
हल्दी चाहिँ मैले रोप्दिनँ, हल्दी नै किन्छु, हल्दी चाहिँ रोपेको छैन।
ए, मुलाहरू
यसो मुलाहरू साग सब्जीहरू चाहिँ नि म लगाउँछु
कुन चाहिँ बाली लगाउँदा एकदम सहज हुँदो रहेछ दाइ खासमा यो?
सहजको लागि त यो।
जस्तो तपाईँले वर्षै पछि गरिराख्नु भएको छ नि त, कुनै कतै आलु लाउनु भएको छ, कतै धान लाउनु भएको छ होइन, धान पनि काटिसक्नु भएको अवस्था छ, अब यता काउली पनि लाउनु भएको छ, केरा पनि रोप्नु भएको रहेछ।
हजुर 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 हजुर,
कुन चाहिँ एकदम सहज हुन्छ बजारमा बेच्न पनि उत्पादन गर्न पनि?
बेच्नको लागि सहज भनेको तपाईँको अब यो धानै हो, किनभने धान लगाइयो भने नबिके पनि सुकाएर राख्नु पाइयो। तपाईँको आलु बजारमा छिटो छिटो पठाउनु पर्छ, छिटो छिटो पठाएन भने तपाईँको कुहिने समस्या हुन्छ। त्यही भएर सहजको लागि चाहिँ धान गहुँ नै राम्रो हो।
धान गहुँ राम्रो,
हजुर, किनभने बिकेन, सस्तो भयो भने पनि राख्नु पाइयो नि आफ्नो घरमा भण्डार गरेर, कुहिँदैन।
कुहिँदैन होइन।
अब आलु त कुहिन्छ छिटो, अहिलेको त कुहिँदैन यो जाडो सिजनमा, अब भोलि पर्सि अब लगाउने चाहिँ नि कुहिन्छ।
अब मौसम अनुसारको अब लाउने समय चाहिँ के को भयो खास?
अब गहुँको भयो, अब गहुँ छर्ने, अनि फेरि गहुँ नछरेको ठाउँमा चाहिँ तपाईँको आलु लगाउने।
गहुँको समय भयो, आलु लाउने।
हजुर, अब आलु चाहिँ हामी यो आलु निकालेर तपाईँको पुसमा लाउँछौँ।
अहिले तपाईँले लाउनु भएको आलु चाहिँ कुन आलु हो खास यो?
रातो जनकदेव।
ए, महँगो हुन्छ यो?
महँगो अब त्यो बजार भाउ हेरेर हुन्छ। अब बजार
सेतो आलु र यसमा कम्पेयर गर्दा कुन चाहिँ मिठो हुन्छ खास?
सेतो आलु, यो रातो आलु, रातो आलु खोज्छन् मान्छेहरूले धेरै।
सेतो आलु पनि हुन्छ, रातो आलु, यो रातो आलु त मिठै हुन्छ।
हजुर, रातो आलु अब होटलको लागि पसलको लागि सबै रातै जान्छ, धेरै जसो चल्छ, त्यही भएर।
सेतो अलिक गुलियो हुन्छ क्यार।
हजुर
तपाईँको यहाँ छेउमा प्रकाश गुरु पनि हुनुहुँदो रहेछ होइन?
हजुर,
मान्छेहरू टन्नै हुनुहुन्छ होला यहाँ त।
मान्छेहरू आउनुहुन्छ, उहाँहरूले तरकारीहरू अलिअलि किनेर लानुहुन्छ त्यहाँ।
ए उहाँको भक्तजनहरू आएको।
हजुर हजुर, भक्तजनहरू आउनुहुन्छ अनि यो तरकारी बेच्ने हो भाइ भनेर सोध्नुहुन्छ। अनि अब बेच्न त बेच्ने नै हो भन्छु म। अनि उहाँहरूले चाहिँ किनेर अहिले यहाँ प्रकाश गुरु आएपछि चाहिँ यहाँ तरकारीहरू अलि मैले लगाएको चाहिँ गइरहेछ।
ए भनेपछि उहाँ यहाँ यो ठाउँमा आउँदा तपाईँलाई चाहिँ फाइदै भइरहेछ,
जी होस्, फाइदै छ, किनभने तरकारीहरू बेच्नलाई मलाई यहीँबाट गइरहेछ अलिअलि तरकारीहरू।
जानु परेन, राम्रै आम्दानी पनि गरिराख्नु भएको छ।
ठिकै छ।
के भन्नुहुन्छ प्रकाश गुरुले चाहिँ?
केही भन्नु न, उहाँ नि व्यस्त हुनुहुन्छ, त्यति गफ गर्ने समय पाइँदैन। गफ गरेको बेलामा राम्रै हुनुहुन्छ, राम्रै मजाकै हुनुहुन्छ। अब आफ्नो दुःखले खाने हो, उहाँको काम उहाँसँग छ, मेरो काम मैसँग छ होइन। अब भेट भएको बेलामा राम्रो आइहाल्यो, बोलचाल राम्रै छ।
यहाँनिर तपाईँले आलु लाउनुहुन्छ, विभिन्न फलफुलहरू पनि लाउनु हुँदो रहेछ। यहाँ प्रकाश गुरुको भक्तजनहरू आउँदाखेरि विशेष गरी कुन चाहिँ सब्जी चाहिँ एकदमै हेर्नुहुन्छ उहाँहरूले, के सोध्नुहुन्छ?
उहाँहरूले काउली अनि अस्ति त्यहाँ बोडीहरू लगाएको थियो, बोडीहरू अनि फर्सीहरू, मुन्टाहरू, फर्सीको मुन्टा, फर्सीहरू धेरै माग गर्दै हुनुहुन्छ। अब मैले त्यो पल्लो गरामा, त्यो उतापट्टि अघि देख्नुभयो पछाडि गरोमा, अब त्यहाँ टमाटर रोप्नलाई टँडेल हाल्दैछु।
ए टमाटर रोप्नुहुन्छ
अब यो तिहारपछि म लगतै सुरु गरिहाल्छु बाँस।
पोहोर साल चाहिँ कति कति
त्यहाँ 50-60वटा बाँस मैले अर्डर गरिसकेँ। अब त्यो टँडेल हाल्ने एउटा।
पोहोर साल चाहिँ कति कमाउनु भयो टमाटरबाट?
मैले टमाटर रोप्नेको छैन, अब चाहिँ सुरु गर्न लाग्यो।
मतलब योचोटि चाहिँ पहिलो पटक।
हजुर, अब टँडेल्ला हालेर, टमाटर त टँडेल्लामै हुन्छ, खुल्लामा धेरै हुँदैन, मर्छ त्यो पानी धेरै भयो भने। अनि मैले चाहिँ अहिले अब बर्खे तरकारीहरू अलिक त्यो पानी खप्न सक्ने त्यस्तो त्यस्तो मात्रै लगाइरहेको छु।
जस्तो अहिले बजारमा चलेको स्याउ भयो होइन, अनि ड्रागन फ्रुटहरू त्यस्तोहरू चाहिँ लाउनु भएको छैन यहाँले?
हजुर, छैन त्यस्तो स्याउहरू लगाएको।
होइन स्याउ त हुँदैन तपाईँको, ड्रागन फ्रुटहरू त हुँदो रहेछ नि।
ड्रागन फ्रुट भन्नाले कस्तो?
त्यो ड्रागन फ्रुट थाहा छैन हजुरलाई? त्यो ड्रागन फ्रुट भन्ने हुँदो रहेछ।
ड्रागन फ्रुट त्यहाँ लगाएको त थियो मैले, त्यो चाहिँ अहिले लगाएको छैन। त्यो एउटा दुइटा बोट भर्खर ल्याएर रोपेको छु।
ए जुम्लातिरको स्याउ अहिले ज्ञानेन्द्र साईले सहज गरिदिनु भएको छ नि, खानुभयो?
खाएँ, एकदम टेस्टी, देख्नलाई नराम्रो भए तापनि एकदम राम्रो।
राम्रो है?
हजुर, स्वदेशी उत्पादन भने स्वदेशी उत्पादन हो नि त, त्यो त राम्रो छ।
जस उहाँले
मैले खोजी खोजी किनेर 2-3 किलो ल्याएर खाएँ पनि।
हेर्दा चाहिँ अलिक नराम्रो,
हजुर, हेर्दा नराम्रो भएर के गर्नु, त्यसको टेस्ट र ऊ स्वाद एकदम राम्रो छ नि। हेर्दा त्यो अलिक छ्याका छ्याका परे जस्तो हो, के भने राम्रो स्वास्थ्यको लागि नराम्रो, नराम्रो स्वास्थ्यको लागि राम्रो। किन त भन्दा त्यसमा विषादी प्रयोग गरेको हुँदैन।
अगाडि हामीले जुन कुनै पनि फलफुल हेर्दा चिटिक्क भयो भने चाहिँ भित्र नराम्रो।
हजुर, चिटिक्क परेको हुन्छ, त्यो विषादी हालेर त्यसलाई चिटिक्क पारेको हुन्छ नि। जुन यो अर्ग्यानिक स्याउहरूमा अर्ग्यानिक सब्जीहरू अलिकति बाङ्गेको टिङ्गेको घुङ्गुर्केको हुन्छ नि, त्यसमा विषादी हालेको हुँदैन। त्यो नराम्रो भन्छ मान्छेले, त्यसलाई हेलत्तो गर्छ, तर त्यो राम्रो हो। किनभने
सरकारले चाहिँ अब तपाईँहरूलाई के गरिदिए हुन्थ्यो जस्तो लाग्छ कृषि क्षेत्रमा चाहिँ
सरकारले अब किसानीहरूलाई, अब मलाई मात्रै नभनौँ, किसानीहरूलाई मोल बिउ होइन सबैमा सहज गरिदिए, अब हाम्रो देशैभर गर्दै राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो है?
कृषिमा किनेर खानेलाई पनि सस्तो पर्थ्यो, अनि आफ्नै देशमा उत्पादन पनि हुन्थ्यो होइन, राम्रो हुन्थ्यो नि, रोजगार पनि पाउँथे।
तपाईँलाई यतिखेर धेरै देश तथा विदेशबाट हेरिराख्नु भएको छ होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
जसरी तपाईँले काम गर्नुभएको छ नि यो कृषि सम्बन्धी यति राम्रो काम गर्नुभएको छ, उदाहरणीय काम गर्नुभएको छ, कतिपय व्यक्तिहरूले विदेश जान आँट्नु भएको छ र पनि अब घरमै यो गर्छु भन्ने दोमन गरिराख्नु भएको छ भने तपाईँबाट उहाँहरूले के सिक्ने अब?
हजुर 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 हजुर। होइन, उहाँहरूलाई त म के भन्न चाहन्छु भने विदेश भनेर हुँदैन। सरकारले राम्रो वातावरण गरी खाने वातावरण गर्यो बनाइदियो भनेदेखि अल्छी नगरिकन आफ्नै पाखा पखेरु खेतीपाती राम्रोसँग गर्ने, आफ्नै देशमा उत्पादन गर्ने, आफ्नो देशको उत्पादन गरेर आफ्नै देशलाई माथि उठाउने होइन, यस्तो काम गर्दा राम्रै हुन्छ जस्तो लाग्छ।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस् त नमस्कार।
तपाईँबाट कतिपय युवाहरूले के कुराहरू सिकुन् होइन, किन भन्दा उदाहरणीय काम गर्नुभएको छ, देशमै आफ्नो देशमा बसेर रोजगारीको सिर्जना पनि गर्नुभएको रहेछ, कृषि सम्बन्धी यति राम्रो काम गर्नुभएको छ।
हजुर,
प्रत्येक नेपालीहरूकोमा
मैले अन्त काम गर्नुभन्दा आफैमा गरौँ न भनेर अनि आफूले सुरु गर्न थालेको अहिले।
अब गाईहरू पनि थप्दै हुनुहुन्छ कि के छ त यसमा?
थप्न त अब मान्छे अब हामी दुईजना हो गर्ने, थप्ने सोच चाहिँ छैन, यही 6वटाबाट नघटाउने।
कुखुरा चाहिँ पाल्नु भएको छैन होला?
म कुखुरा पाल्दिनँ, मलाई कुखुरा अलि झ्याउ लाग्छ, फाप्दैन।
फाप्दैन? ए हुन्छ, हस्, धन्यवाद यहाँहरूलाई है।
हस् हस्।